सुस्तालाई म नमन गर्न चाहन्छु र त्यो सुस्तावासी, त्यो पीडित सुस्तावासीलाई म सलाम गर्न चाहन्छु। 2020 सालदेखि निरन्तर आज 2083 साल सातौं शताब्दीसम्म आइपुग्दा उहाँहरूको पिँढी दर पिँढी उहाँहरू खटिनु भएको छ र अहिले पनि उहाँहरू सङ्घर्षमा र आफ्नै एउटा छुट्टै कथा, आफ्नो एउटा सङ्घर्ष लिएर बोकेर फेरि आज यहाँ माइती मण्डलमा उपस्थित हुनको लागि उहाँहरू सहभागी हुनुभएको छ। सर्वप्रथम उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब बनेको हाम्रो नयाँ सरकार, नयाँ युवा सरकार र शिक्षाबाट एकीकृत भएर एउटा शिक्षित समूहले बनेको एउटा हाम्रो सरकारले अब आएर हाम्रा सुस्तावासीका पीडा र सुस्तावासीका समस्या समाधान गर्छन् भन्ने एउटा आशा लिएर हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजी समक्ष एउटा आश लिएर उहाँ उपस्थित हुनुभएको छ। विशेष म समस्याहरू अलिकति म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आफ्नो छातीलाई ढाल बनाएर भारतीय सुरक्षाकर्मीहरूको गोली थप्दै आजसम्म पनि उहाँहरू पीडित भएर आज फेरि उहाँ सुस्तावासी काठमाडौँ मन्त्रीमण्डल र गृह मन्त्रालय लगायतका सम्बन्धित मन्त्रालयहरूमा उपस्थित हुनको लागि फेरि फेरि उहाँहरू आउनुभएको छ र उहाँहरूको यो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ। कुनै राजनीतिक दबाव, कुनै राजनीतिक पहल केही नभइकन उहाँहरूको आफ्नो व्यक्तिगत समस्याले उहाँहरू यहाँ उपस्थित हुनुभएको छ भन्ने कुरा पनि म उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हामी सुस्तावासी हिजो असार 15 गते सुस्ताबाट शान्तिपूर्ण आन्दोलनका लागि आएका छौँ र हामी सुस्ताको जुन भूमि अहिले विगत यही महिनादेखि भनौँ न असारकै सुरु र यो ज्येष्ठको लास्टतिरदेखि नै भारतीय एसएसबीहरू पटक पटक हात हतियार वर्दी समेत हाम्रो जग्गामा आएर हाम्रो जग्गाहरूलाई के अरे कब्जा गर्नेको हिसाबले नै गस्ती पेट्रोलिङ गरिरहेको छन्। अब तिनीहरूसँग त्यो जग्गाहरू हाम्रो सुरक्षित गर्नको लागि हामी यहाँ नेपाल सरकारमा ज्ञापन पत्र बुझाउनको लागि आएका छौँ। हाम्रो चाहिँ 52 जनाको टोली छ हाल। हामी अनिश्चित कालको लागि पनि बस्न सक्छौँ जबसम्म नेपाल सरकारले हामीलाई ल तपाईँहरूको समस्या समाधान जबसम्म भन्दैन तबसम्म हामी यहीँ धरना दिएरै बस्छौँ र सकेसम्म हाम्रो सङ्ख्या बढ्दै वृद्धि हुने सम्भावना पनि छ। आज भोलिमा आज हामी माइती मण्डलामा जान्छौँ 12 बजे, अनि त्यसपछि अब उता सरकारको के पहल कदमी हुन्छ हामी तिर यो सुस्तावासीहरूको लागि त्यो वातावरण हेरेर हामी फेरि अगाडि पनि बढ्न सक्छौँ, अझै जनसङ्ख्या पनि हाम्रो बढ्न सक्छ।
बॉर्डर फरियाल के तो वो देश से भारत से अथी से बा, पर नागरिकता तो ओकरा हाथ में बा, उ तो जब चाहे तब दे दी, चाहे जन्मसिद्ध के, चाहे वंशज के, आ चाहे अंकृत के, कौनो नागरिकता हमनी के चाही तो चाही। जबले नागरिकता के पास ना करिए तबले अपनी परी हमनी आंदोलन छोड़ब जा नहीं। माइती मंडल में हमनी धरना, शांति धरना प्रदर्शन करब जा, बाकी अपनी पर जाए नहीं जबले पास ना करिए। ये कह के हम दूसरा
थप समस्या, सबभन्दा ठुलो समस्या हामीको सुस्ताको नागरिकताको छ। नागरिकता त्यहाँ चाहिँ सुस्तामा लमसम 70% मान्छेहरूको बाँकी छ। 3300 जनसङ्ख्या भएको सुस्तामा चाहिँ अहिले 556वटा मात्रै नागरिकता छ। त्यो भएर चाहिँ जुन बोर्डरमा जुन लडाइँ गर्छन् आफै अनागरिकहरू, कुनै बेला चाहे उनीहरूले गोली हानिदियो इन्डियाको फोर्सहरूले भने नेपालको त नागरिक होइन त्यो, नेपाल गभर्मेन्टले पनि त्यसको वास्ता गर्दैन, इन्डिया गभर्मेन्टले वास्तै गर्दैन। त्यो लासलाई, त्यो मरेको मान्छेलाई कहाँ लग्ने? यो सरकारसँग हाम्रो अपिल छ कि यसको चाहिँ छिटोभन्दा छिटो व्यवस्था लगायो नागरिकताको, किनभने बोर्डरमा लडेको मान्छेहरू मरेपछि कम्तीमा त्यसको लासलाई हाम्रो नेपालतर्फ लाएर चाहिँ त्यसको वास्तविकता सतीगति लगाउन सकेको भने हाम्रो।
हमनी के संघर्ष जारी बा।